नयाँ वर्षको हिजोको सन्देशमा, त्यो सन्देशमा अब देशलाई मार्गचित्र नै महाराजधिराज सरकारबाट बक्सेको छ। अब राजा आएपछि दल मासिन्छ भन्ने एउटा यो भ्रम पनि दिमागमा हालेको छ।
भ्रम छरेका छन्।
यो कुरा होइन भनेर राजाबाट हिजो पटक पटक राजाले योभन्दा अगाडि पनि गरिबक्सेको थियो महाराजधिराजबाट कि सबै दलहरूसँग मिलेर, दलहरूसँगै मिलेर राष्ट्रको समाधान खोज्नुपर्छ, मिलिजुली गर्नुपर्छ। राजाबाट त सधैँ यो भनिराखेको कुरा हो नि। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष मिलेर शासनमा बसेपछि त्यो सत्यानाश भयो भन्ने जान्नुहोस्। हिजो संविधान जोगाउनु पर्यो, संविधानमा खतरा भयो भनिदिने, संविधानमा खतरा भयो, अब अहिले आएर होइन संविधान फेर्नु पर्यो भनेर भनिदिने। ढुङ्गा हानेर हुन्छ कि गोली पड्काएर हुन्छ कि लाठोले कुटेर हुन्छ कि भाटे कारबाही गरेर हुन्छ कि खबरदार बोलिस् भने मारिदिन्छु भनेर हुन्छ कि जे जे गरेर हुन्छ, 24 घन्टा यो छटपटी सुरु भएको कारण एउटा कारण यो। म सडकमा कराएर हिँडेको छु किनभने मेरो 10 रुपियाँ खाएको छ। यहाँ राउटे को छ शासनमा? राउटे सिडिओ देख्नु भएको छ, राउटे सिपाही कर्नेल जर्नेल देख्नु भएको छ, राउटे सचिव देख्नु भएको छ? छैन नि। किन त्यो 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 एउटा चाहिँ नि जनजाति भने त्यो हो। अब देश खतरामा पर्यो है, देश राष्ट्रिय एकता चुडिन लाग्यो है। 24 घन्टा चाहिँ नि मनपरी गरिराखेको, संविधान बलात्कार गरिराखेको, न्याय निसाफ सत्यानाश गरिराखेको, उद्योग व्यवसाय भुसुकै पारिराखेको, आम जनतालाई पलायन गराएर आफू 24 घन्टा लुटी खाएको मान्छेहरूलाई रातभरि निन्द्रा लाग्न छोड्यो भाइ हो। हेर्नुहोस्, नेपालीले कार्ल मार्क्सको नाम 100 पटक सुन्या होला, भीमसेन थापाको नाम सुनेको सुनेन, प्रश्नवाचक भइसक्यो यहाँ। राजा हुँदैमा हुन्छ र? राजा भएर ठुलो मान्छे हुने होइन, राजा त मियो। त जब जब देशलाई सङ्कट पर्यो, जो जो राजाले त्यो सङ्कटमा आफूलाई मियो बनाए हो त्यो राजाको नामले। त्यो रामचन्द्र पौडेललाई अस्ति पेट दुख्यो अरे, त्योभन्दा अगाडि काङ्ग्रेसको अर्कोलाई चाहिँ के के न भयो भनेर दौड्दै इमर्जेन्सीमा जापान गएको अरे, के पनि होइन पेट दुखाएर चाहिँ भनेर पाचक खुवाएर पठाएछन्। खर्च राष्ट्रिय शक्ति नेपाल अभियान हो, पार्टी होइन।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि अनुसन्धानको दायरामा लिएर आउनुपर्छ, नियन्त्रण गरेर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा उठेको छ यतिखेर।
मुखले छुचुप बोली मात्रै किन गरिरहनु? एउटा अनुसन्धानको त्यो मात्रै होइन, तपाईँ दरबार हत्याकाण्डलाई बेचिरहनु भइरहेछ नि, त त्यो अनुसन्धान गर्नु नि भाइ, कसले रोकेछ भने? राजा शासनबाट हटेको 18 वर्ष भयो, व्यवस्थामा परिवर्तन आउन थालेको 34 पुगेर 35 वर्ष लाग्न लाग्यो भाइ। त्यो चाउचेस्कुले नेपालको खाना त छोडिदिनुहोस्, पानीसम्म पनि खाएन। म साँच्ची छु, तपाईँको मार्फतबाट आज मैले भनिदिएँ। हाम्रो खड्गप्रसाद ओलीले वर्ष दिनभरि सिङ्गापुरबाट पानी झिकाएर खायो भनेर हल्ला सुन्नुभएको छ तपाईँहरूले?
सुनेको छौँ।
त्यो किन भाइ? देशको प्रधानमन्त्रीले देशको पानी खाएन, नेपालको। हाम्रो ओलीजीले लगाएको घडीको बारे एउटा चर्चा आइरहेको छ। 3 करोड चान्चुनको घडी उहाँ लगाइरहनु भएको छ, हो कि होइन भगवान् जानोस्। म फेसबुकमा देखाएँ हुँ, घडीको तस्बिर देखाएँ हुँ। यदि त्यो घडी हो भने चाहिँ 3 करोड जाने नै हो त्यो, त्यसमा कुनै किन हिरे हिराको त्यो कम्पनी ब्रान्डमा मैले दुई ताल जितेँ। म 10 वर्ष मान्य भएको मान्छे हुँ, ललितपुरमा जितेरै खाएको हुँ, तर तेस्रो पटकमा हारेँ। हारेपछि सक्यो नि त मेरो मान्य पद।
हो
म कुन दिन म मान्यमा थिएँ भनेर मैले अहिले पनि त्यही मान्यको सुविधा खोजेर हुन्छ र? माओसेतुङलाई भेट्न जाँदाखेरि तिमी यहाँ किन कम्युनिजम खोज्न आइराख्या? सबभन्दा देशको ठुलो कम्युनिस्ट त तिम्रै देशमा राजा महेन्द्र छ नि। अत्याचारी, पापाचारी, दुराचारी के के हो, भयभरको चारी सबै हाल्नु, यो नचाहिँदो कुरा हो। राष्ट्रिय गान बजाइरहेको बेलामा माथि छिमेकी घरको छानामा बसेर गोली हान्ने सरकार, छिमेकी घरको छानामा बसेर असुर ग्यास हान्ने सरकारले त्यस्तो जबरजस्ती बोली बन्द गर्ने, हिजो बोल्नै पाइँदैन थियो, अहिले बोल्न पाइन्छ त्यसो भन्छ नि।
हो।
हिजो के बोल्न पाइएको थिएन? बाबुराम भट्टराईले चाहिँ नि हिजो पढ्न पाइँदैन थियो, अहिले पढ्न पाइन्छ समेत भनेछन्। अनि त्यो एउटाले तैँले डाक्टरी चाहिँ कहाँबाट गरिस्? त्यो यहाँ बसेर त्यो अतनपत्तको मान्छे छ नि, त्यो 3 ताली चोरेर पनि टेस्ट पास नहुने, 10बाट एसएलसी फेल हुने मान्छे छैन हो, त्यसले वर्ष गर्छ ठुलो कुरा। यो लुटतन्त्र हटाउनको निमित्त संवैधानिक राजतन्त्रात्मक प्रजातान्त्रिक व्यवस्था र दलीय व्यवस्था, यसमा जोड दिएर म भन्छु, दल मास्नको निमित्त दलीय व्यवस्था हटाउन भोलि जनप्रिय छ भने त्यही पुष्पकमल दाहालले गरी खाओस् न, चुनाव लड जित खाऊ भाइ, यसमा कसैले यसको आपत्ति गरेकै होइन। राजाको छोरालाई गाँजा खायो भनेर हामी दोष लगाइरहेछौँ होइन, अनि राष्ट्रपतिको छोरो चाहिँ सुनचोर, अब गाँजा खाने ठिक कि सुनचोर ठिकमा जानुपर्ने भयो तपाईँले। सबैले सबैलाई सघाउनुपर्छ, अब सबैले सबैलाई सघाउनुपर्छ। यदि त्यसो गरेन भने यो छुट्टै छुट्टै एक्लै एक्लै गऱ्यो भने शक्ति कमजोर हुन्छ। यो त सामान्य कुरा, जसले पनि बुझेको कुरा भयो नि। राष्ट्रकै पति राष्ट्रपति भइदिएको भए देशले राजा खोज्दैन थियो भाइ, यति कुरा बुझ्नुहोस्। यो व्रत जान्ने भएर त्यहाँ व्रत नगराउ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, राष्ट्रिय शक्ति नेपालका संयोजक तथा पूर्व मन्त्री केशर बहादुर विष्ट। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
सर्वप्रथम त तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ।
मेरो पनि है, मेरो पनि तपाईँ मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, स्वदेशमा र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई र नेपाललाई माया गर्ने, नेपाललाई आफ्नो ठान्ने, नेपाललाई मद्दत गर्ने सम्पूर्ण प्रेमी नेपालका शुभचिन्तकहरूलाई समेत यो नयाँ वर्षको तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट म चाहिँ नि शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद।
जस्तो अब नयाँ वर्षको उपलक्ष्य पारेर हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश जारी गर्नुभएको थियो, जुन सन्देशमा नयाँ वर्षको शुभकामनासहित अब यो राष्ट्रले नयाँ बाटो लिनुपर्छ, दुनियाँ कहाँ कहाँ पुगिसक्यो, हामी यो त्यो बादमा अल्झिरहेर हुँदैन, अब एकजुट हुनुपर्छ भन्ने जस्तो खालको सन्देश दिनुभएको थियो। यो सन्देशलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, यो हामीले ख्याल नगरे मात्रै हो। आम नेपाली दाजुभाइ दिदीबहिनीले सधैँ नै राज संस्थाबाट नयाँ वर्षमा, चाडपर्वमा वा देशलाई विशेष दुःख परेको भैँचालो आँधी हुरी यस्तो ठुलो दुर्घटना भएको बेलामा संवेदनाको रूपमा अथवा शुभकामनाका रूपमा यो केही महाराजधिराज सरकारबाट बालवाला रहँदाखेरि पनि, अहिले गद्दी छोडिसक्दाखेरि पनि यो निरन्तर गरिआएकै काम हो। त्यसकारण नयाँ वर्षमा आम नेपाली दाजुभाइ दिदीबहिनीले एकले अर्कोलाई शुभकामना लिने दिने गर्ने, आदान प्रदान गर्ने यो स्वाभाविक चलन पनि हो। त्यसमा महाराजधिराज सरकारबाट यो सधैँ भइआएकै कुरा हो। त यसमा चाहिँ नि एउटा बोलीमा र भनाइमा एउटा निरन्तरता चाहिँ ठुलो कुरा हो। अर्थात् गएको 3 वर्ष अघिदेखि महाराजधिराज सरकारबाट सार्वजनिक रूपमा जनतालाई नै सम्बोधन गरेर आम सभामै भाषण गरेर, तपाईँ देवदेवी स्थलमा पूजापाठमा गएर अथवा यो सन्दर्भमा नयाँ वर्षमा दसैँ तिहारमा मैले अघि नै भने त्यस्तोमा शुभकामना सन्देश दिने एउटा कुरा हो। तर राष्ट्रलाई समस्या परेको, राष्ट्र गलत बाटोतिर हिँडिराखेको, राष्ट्रमा दुर्घटना निम्ति राखेको अवस्थालाई सजग र सचेत हुँदै र सचेत गराउँदै आम नेपाली दाजुभाइ दिदीबहिनीलाई ए हेर है, यस्तो हुन लागेछ है, यस्तो देख्छु है म त, त्यसकारण ख्याल गरौँ है भन्ने एउटा सचेतना दिने काम महाराजधिराज सरकारबाट निरन्तर गरिबक्सेको हो।
तर निरन्तर भइरहेको थियो, तर यो वर्षको अहिलेको यो वक्तव्यलाई चाहिँ अलि विशेष महत्त्व र गहिरो अर्थमा हेरिएको छ क्या, यो कारण के होला?
हो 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 म त्यसैमा आउँदै थिएँ। त यो चाहिँ नि महाराजधिराज सरकारबाट एउटा चाहिँ नि जागरण जस्तो, सचेतना जस्तो, अथवा त्यसलाई अब प्रपर वर्डमा भन्ने हो भने सिचुएसनको भइराखेकै हो। त्यस्तो काम सार्वजनिक रूपमा पहिलो पटक आम सभाकै मार्फतबाट जनताले जनताकै माझमा बसेर तपाईँको चाहिँ नि पहिलो काम सुनसरीबाट सुरु भयो। आजभन्दा 3 वर्ष अघि सुनसरीबाट सुरु भयो। त्यो सुनसरीमा राजाबाट जे जे भनिएको हो नि अहिले नेपाली जनतालाई,
अह।
के के कुरामा, राष्ट्रियतामा, सार्वभौम सत्ताका प्रश्नहरूमा, देशको उत्पादनमा, विकास प्रगतिमा, शिक्षामा, स्वास्थ्यमा, आम नेपालीहरूको एकताको सन्दर्भमा, संविधानका कमी कमजोरीका सन्दर्भमा, अनि त्यस पछाडि यो संविधानकोले बिगारेका चिजहरूमा कोर्स करेक्सनको सन्दर्भमा प्रत्यक्ष र साङ्केतिक रूपमा त्यति बेलादेखि भन्न थालेको राजाले।
हो।
भन्दै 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 त्यसपछि नेपालगञ्जमा अर्को वर्ष, त्यस पछाडि पटक पटक चाहिँ कहिले धनगढीमा, कहिले सुर्खेतमा, कहिले जुम्लामा, कहिले भैरवामा, कहिले वीरगञ्जमा, जहाँ जहाँ यस्तो जनतासँग साक्षात्कार हुने र आमसभा हुने काम कारबाही भयो, त्यो भन्दै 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 ल्याएर अन्तमा गत फागुन 6 गते, फागुन 7 गतेको सन्दर्भ पारेर, प्रजातन्त्र दिवसको सन्दर्भ पारेर महाराजधिराज सरकारबाट नेपाली दाजुभाइ दिदीबहिनीमा के आह्वान भयो त भन्दा, अब देश खतरामा पर्यो है, देश राष्ट्रिय एकता चुडिन लाग्यो है, अब नेपाली जनता सचेत भएन भने राष्ट्रको सुरक्षामै खतरा हुने, राष्ट्रको अस्तित्वमै खतरा हुने, राष्ट्रमा जो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख पाउनेको एउटा जो पराकाष्ठा भइराखेको छ, युवाहरूको पलायन जो भइराखेको छ, उत्पादनको सत्यानाश ह्रास जो भइराखेको छ, उद्योगहरूको बर्बादी जो भइराखेको छ, यी सबै कुराहरूको अब अन्तिम बेला भयो है।
हो।
मैले के त्याग्नुपर्छ भन, म त्याग्न तयार छु। मैले हिजो पनि त्यागे हुँ, म अझ पनि त्याग्न तयार छु। होइन भने देशलाई हामी देश बनाउने पुर्खाका सन्तान हौँ। मेरो जिजुले बनाएको देश हो, पृथ्वीनारायण शाहको पालामा जोरेको देश हो। यो देश बिग्रेको हेरेर म बस्न सक्दिनँ। त्यसो भएको हुनाले म त्याग्न तयार छु। आम नेपाली जनताले यसलाई सघाउनु पर्यो, होइन भने मलाई साथ दिनुहोस् भनेर राजाबाट यो आह्वान गत 6 गते, फागुन 6 गते 7 गतेको सन्दर्भ पारेर त्यो भएपछि के भयो देशमा भने,
हो। यो 3-4 महिनाको बिचमा त तहल्का मचिसक्यो।
हो के भयो भने आम नेपाली जनताले पोखराबाट आह्वान गरिबक्सेको राजाबाट, पोखराबाट फर्केर घर निर्मल निवास आउँदा काठमाडौँमा लाखौँ मान्छेले स्वागत गरेर राजाको यो आह्वानलाई स्वीकार गरेर, सहस्र स्वीकार गरेर हामी सघाउँछौँ, हामी साथ दिन तयार छौँ भन्ने कुराको सङ्केत लाखौँ मान्छेले गरे।
हो।
हो यो कुरा हो।
अह।
त त्यति गरिसकेपछि अब समस्या के भयो भने यो 24 घन्टा चाहिँ नि मनपरी गरिराखेको, संविधान बलात्कार गरिराखेको, न्याय निसाफ सत्यानाश गरिराखेको, उद्योग व्यवसाय भुसुकै पारिराखेको, आम जनतालाई पलायन गराएर आफू 24 घन्टा लुटी खाएको मान्छेहरूलाई रातभरि निन्द्रा लाग्न छोड्यो भाइ हो। हेर्नुहोस्, यो निन्द्रा लाग्न छोडेपछि जनता चाहिँ राजालाई साथ दिनेमा उर्लिँदै आयो। अब सरकारलाई त्यो लुटेर बसेकाहरूलाई, लोकतन्त्रको नाममा ज्यादती र मनपरी गरेकाहरूलाई, त्यो भने के भन्नु होला फेरि तपाईँले, म त्यसमा पनि भनिहालौँ। लोकतन्त्र भनेको, लोकतन्त्रको मूल मर्म भनेको अरू सारा कुरा गर्नुहोस्, तपाईँका कमी कमजोरीलाई स्वीकार गर्न सकिन्छ। एउटा अक्षम्य अपराध जो यिनीहरू 24 घन्टा गरिरहेछन् त्यो चाहिँ के हो भने लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष मिलेर शासनमा बसेपछि त्यो सत्यानाश भयो भन्ने जान्नुहोस्।
सर्वदलीय सरकार बनाउने भनेर लागिराखेको छ अब।
के को सर्वदलीय लोक, अहिले यो सर्वदलीय त बाँकी फुच्चाफाचे कुरा भयो। जितेको सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँमा बसेर एउटा बहाना बनाएर लुटी खाने। अब बहाना के?
संविधान संशोधन गर्ने भन्छ।
त्यो पनि छोडिदिनुहोस्। हिजो संविधान संशोधन गर्ने भने अहिले संविधान संशोधन नगर्नको लागि जोगाउनलाई भने त्यो यो संविधानको नाम उनीहरू लुटी खाने केलाई भन्दा हिजो संविधान जोगाउनु पर्यो, संविधानमा खतरा भयो भनिदिने, संविधानमा खतरा भयो।
अह।
अब अहिले आएर होइन संविधान फेर्नु पर्यो भनेर भनिदिने, जे भनिदिएर हुन्छ। किन जनता मूर्ख छन्, जनता बेकुफ छन् भन्ठानेर, न जनता मूर्ख छन् न जनता बेकुफ छन्, त्यो छैन। अब जनतामा ए भाइ यसले त ठगेर खानेको त पराकाष्ठा भयो, यो त बेकायदा भयो भनेर जनताले त्यो सचेतना फैलाउन थालेपछि यसलाई आपत्ति सिर्जना भयो। जस्तो अहिले यो सरकार बनेको लगभग वर्ष दिन हुन लाग्यो है, 70 लाख मान्छे यो देशमा आजको दिन 70 लाख मान्छेको सहकारीको पैसा डुबेको छ।
अह। अह।
अब यो सहकारीको पैसा फिर्ता दिनु पर्यो भने कसलाई समात्नु पर्यो? त्यही काङ्ग्रेस समात्नु पर्यो, त्यही एमाले समात्नु पर्यो, त्यही माओवादी समात्नु पर्यो।
अह।
यो गएको यतिका वर्षदेखि शासनमा जो छ त्यसलाई नै समात्ने हो। अब यो सहकारी अरू त छोडिदिनुहोस् तपाईँ, सहकारीको पैसा फिर्ता लिनलाई मान्छे समात्न पर्यो भने पनि यो जेलमा मान्छे राख्ने ठाउँ हुँदैन। हेर्नु,
अह।
एकजना हो र 70 लाख मान्छेको पैसा लुट्या छ। 24 घन्टा सहकारी रोगो रोइ छ सडकमा, त्यो मकै पोलेर 1000 रुपियाँ राखेको होस् अथवा चाहिँ नि दुःख मेहनत गरेर बुढेसकालमा खानालाई या औषधि खानालाई 2000 5000 10,000 राखेको होस्, त्यो पैसा आज लुटेको छ कसले भने सत्तापक्षले लुटेको छ, होइन?
अह।
जमानी बसेको छ को? त्यही काङ्ग्रेस बसेको छ, त्यही माओवादी बसेको छ, त्यही एमाले बसेको छ। तपाईँले आज कसैलाई कारबाही गर्नु पर्यो भने कसलाई समात्नुहुन्छ? जो जमानी बसेको छ, जसले ऋण लिएको छ, जो ऋण नतिरेर भागेको छ त्यसलाई नै समात्नुहुन्छ। त्यो भनेको सबै काङ्ग्रेस, त्यो भने सबै एमाले, त्यो भने सबै माओवादी। अब तपाईँ सरकारमा बसिरहनु भएको छ, उनकै घोडा चढेर तपाईँले तिनलाई कारबाही गर्नुहुन्छ? अब 24 घन्टा हाहाकार भयो, ढुङ्गा हानेर हुन्छ कि गोली पड्काएर हुन्छ कि लाठोले कुटेर हुन्छ कि भाटे कारबाही गरेर हुन्छ कि खबरदार बोलिस् भने मारिदिन्छु भनेर हुन्छ कि जे जे गरेर हुन्छ। 24 घन्टा यो छटपटी सुरु भएको कारण एउटा कारण, यो अरू अरू त कति छ कति छ कारण।
अह।
म तपाईँहरूलाई एउटा व्यावहारिक दैनिक, म सडकमा कराएर हिँडेको छु किनभने मेरो 10 रुपियाँ खाएको छ, फेरि त ल्याऊ भनेर म कराएर हिँडेको छु नि, मेरो पैसा त्यो अर्का पैसा होइन, कसैले बकस दिए पैसा होइन। अब तपाईँ भागिरहनु भएको छ किनभने त्यो तपाईँहरू सबैले त खाएको छ, मेरो भने बुझ्नुभयो।
अह।
त्यसो भएको हुनाले यिनलाई त्यस्तो दैनिकी र निजी आपत्तिमा देशलाई बिरामी पारेर क्षमतावान योग्य मान्छे जति यो देशमा छैन, यो देशमाथि नै पलायन हुने। अब यसभित्र देशका बेइमान र राष्ट्रघातीहरू र ती राष्ट्रघाती र बेइमानलाई अर्कोले बाहिरियाले चलन चल्ती र प्रयोग गरेर हामी त कस्तो दुःखद मान्छे भयौँ भने झगडा गर्ने तपाईँ र म, समाधान खोज्न दिल्ली जाने भयौँ नि त।
हो।
हाम्रो समस्याको समाधान त हामीले गर्ने हो नि। हामी छिमेकी छौँ या तपाईँ हामीहरूको चाहिँ नि झगडा छ त कसले समाधान गर्छ? हामीले गर्ने हो। तर हामी त्यो गरिरहेका छैनौँ, हामी दिल्लीमा पुगिरहेका छौँ। आफू लडाइँ गर्ने, नेपाली नेपाली मारामार गर्ने, तँ नाक चुच्चे तँ नाक थेप्चे भन्ने, तँ हिमाली तँ पहाडी भन्ने, तँ कालो तँ गोरो भन्ने, तँ मधेसी तँ हिमाली भन्ने, हाम्रो बिचमा मारामारै गरिरहने।
अह।
अनि हामीलाई न्याय देऊ निसाफ देऊ भन्ने कहाँ जाने भन्दा दिल्ली जाने। बुझ्नुभयो?
अह।
युवाहरूले अहिले चाहिँ नि यो चाहिँ नि आँखा खोले, अब ए यो त अन्याय भयो बा, जे गरे नि बस्नुपर्ने त तपाईँ र म हो नि, किन हामी जोडिएका हामी नै छौँ, मर्दा पर्दा हामी नै चाहिन्छ। तपाईँको घरमा लास पऱ्यो मैले बोक्नुपर्छ, मेरो घरमा लास पऱ्यो तपाईँ बोक्नुपर्छ, तपाईँको दिदीबहिनी बिहा गरे मै जन्ती जानुपर्छ, उसो गर्छ उही आउनुपर्छ, ऊ नभई तपाईँलाई हुँदैन, म नभई उसलाई हुँदैन। यस्तो यस्तो चिजलाई समेत हामी आज फाटोमा छौँ। के भनेर फाटोमा छौँ भने यो कालो छ म गोरो छु, यो नाक चुच्चे छ यो नाक थेप्चे छ, यो चाहिँ नि यो कुनै हामी डिभाइड एन्ड रुलको 1940s दोस्रो विश्वयुद्ध पछाडि संसार डिभाइड एन्ड रुल, बेलायतीको साम्राज्य नै डिभाइड एन्ड रुलको उसबाट सुरु भयो।
यो एमाले, यो काङ्ग्रेस, यो राजावादी, यो गणतन्त्रवादी।
हुँदा हुँदा यो देशमा कस्तो भयो भन्नुहुन्छ भने अब तपाईँहरू के हुनुहुन्छ मलाई थाहा छैन, यहाँ जाति जनजाति बनाइदियो।
हो।
जनजाति भनेको बेलायती साम्राज्यले हिन्दुस्तानमा राज्य गर्दा शासन व्यवस्थामा कहिले पनि नबसेको मान्छेहरूलाई उनीहरूले जनजाति क्याटेगोरीमा राखे, शासन पद्धतिमा हातै नभएको। यदि नेपालमा त्यस्तो कुरा सोच्ने हो भने कोचे, मेचे, धिमाल, राउटे यस्तोलाई जनजाति भनिन्छ, जो मासिन लागेको र जो शासनमा पद्धतिमा जीवनमा कहिले पनि थिएन। यहाँ राउटे को छ शासनमा? राउटे सिडिओ देख्नु भएको छ, राउटे सिपाही कर्नेल जर्नेल देख्नु भएको छ, राउटे सचिव देख्नु भएको छ? छैन नि। किन त्यो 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 एउटा चाहिँ नि जनजाति भने त्यो हो। तर हामी कहाँ यहाँ भइदियो के भने जनजाति महासङ्घ भनेर नेपालको सबैभन्दा ठुलो जाति खस, त्यो चाहिँ खस आर्य वर्गमा, अर्को मगर जनजातिमा, गुरुङ जनजातिमा, राई लिम्बू जनजातिमा, मगर जनजातिमा, थारू जन्ममा। नेपाली चाहिँ को छ त यहाँ? जनजाति भनेको तपाईँको पद्धतिभन्दा बाहिरको मान्छे हो। त्यसमा मान्छेहरूले हो हो भनेर हिँडेछ। मेरो भने बुझ्नुभयो? यहाँ त विषय यस्तो छ कि आफ्नो देशको नागरिकलाई पर बनाएर विदेश र विदेशीलाई आफन्त बनाएर शासन गरेको नेपालीले भर्खर बुझ्दैछ। नेपालीले कार्ल मार्क्सको नाम 100 पटक सुन्या होला, भीमसेन थापाको नाम सुनेको सुनेन, प्रश्नवाचक भइसक्यो। यहाँ मन पराउनुहोस् मन नपराउनुहोस् त्यो आफ्नो ठाउँमा छ। राजाको कुरा पनि त्यस्तै हो। हेर्नुहोस्, नेपालीले यहाँ कति 13-14वटा राजा भइसकेन पृथ्वीनारायण शाहको पालादेखि। अनि त्यो कतिवटा राजा नाम लिनुहुन्छ तपाईँहरू? पृथ्वीनारायण शाहको, एकताली त्रिभुवनको, राजा महेन्द्रको, वीरेन्द्रको, ज्ञानेन्द्र सरकार।
महेन्द्रको, ज्ञानेन्द्रको।
खो अरू राजा खै त? राजा हुँदैमा हुन्छ र? राजा भएर ठुलो मान्छे हुने होइन, राजा त मियो। मेरो भने बुझ्नुभयो? आवश्यक परेको बेलामा त्यो मियोलाई समातेर तपाईँ अड्नुपर्छ, आँधी हुरी बतास उसमा त्यो अड्ने कुरा हो। त्यो सङ्कट परेपछि चाहिने कुरा हो त्यो। त जब जब देशलाई सङ्कट पर्यो, जो जो राजाले त्यो सङ्कटमा आफूलाई मियो बनाए हो त्यो राजाको नामले।
त्यो त
अब यही कुरा जनताको छोरो भएपछि हुन्छ नि भनेर अहिलेको ठेउकारले भन्छ नि, है? त्यो भएको भए त गरेर देखाउनु पऱ्यो नि। हुँदा हुँदा तपाईँ नागरिकता बेचेर हिँड्ने, है? हुँदा हुँदा तपाईँ हिजो अस्ति मात्रै म पढ्दै थिएँ, बिरामी भए मान्छेलाई खर्च भयो त्यो आफ्नो ठाउँमा छ, तर राष्ट्रको ढुकुटी मात्रै 30 करोड चान्चुनको खर्च भइसक्यो यो हाम्रो ओलीजीमाथि।
हो।
त्यो के चिज हो? अब पुष्पकमल दाहालजीको श्रीमतीलाई कति करोड खर्च भयो भगवान् जानोस्। उनलाई पेट दुखे पनि राष्ट्रको ढुकुटीको सत्यानाश भएको छ। त्यो रामचन्द्र पौडेललाई अस्ति पेट दुख्यो अरे, त्योभन्दा अगाडि काङ्ग्रेसको अर्कोलाई चाहिँ के के न भयो भनेर दौड्दै इमर्जेन्सीमा जापान गएको अरे, के पनि होइन पेट दुखाएर चाहिँ भनेर पाचा खुवाएर पठाएछ। खर्च कति भयो भने 75 लाख रुपियाँ खर्च भयो अरे राष्ट्रको ढुकुटीबाट। त्यस्तो मनपरी, जब यस्तो मनपरी गर्ने बानी लागेको, यस्तो गर्ने स्वभाव भएको होइन, त्यसमा बन्देज हुने, यस्तो लुटमा बन्देज हुने, भ्रष्टाचारमा बन्देज हुने भएपछि तपाईँलाई निन्द्रा लाग्न छोड्यो। अब यसमा जुन अहिले यो सन्देशको कुरा जो तपाईँले गर्नुभयो नयाँ वर्षको हिजोको सन्देशमा, त्यो सन्देशमा अब देशलाई मार्गचित्र नै महाराजधिराज सरकारबाट बक्सेको छ।
जस्तो त्यस
मार्गचित्र भने के? जस्तो यहाँ मान्छेले राजा चाहियो राजा चाहियो भन्छ, कस्तो राजा चाहियो सोध्छ नि, कि कस्तो राजा चाहियो
संवैधानिक राज संस्थाको कुरा गर्नुभएको थियो महाराज धीरजले,
हो? त स्वयं राजाबाट अब नेपालमा सार्वभौम सत्ता जनतामा निहित छ। संवैधानिक राज संस्था व्यवस्था बदल्ने भनेको हो, तपाईँ दल मास्ने भने होइन। यहाँ धेरै मान्छेले अब राजा आएपछि दल मासिन्छ भन्ने एउटा यो भ्रम पनि दिमागमा हालेको छ।
भ्रम छरेका छन्।
यो कुरा होइन भनेर राजाबाट हिजो पटक पटक राजाले योभन्दा अगाडि पनि गरिबक्सेको थियो महाराजधिराजबाट कि सबै दलहरूसँग मिलेर, दलहरूसँगै मिलेर राष्ट्रको समाधान खोज्नुपर्छ, मिलिजुली गर्नुपर्छ। राजाबाट त सधैँ यो भनिराखेको कुरा हो नि। त्यस्तो भन्दा भन्दै पनि लो राजा आएर दल मास्न लायो, राजा आएर दल मास्न लायो, राजा आएर दल मास्न लायो। यो रात दिन यो भ्रम जुन चालु थियो, हिजो चाहिँ नि अझ प्रष्ट रूपमा मार्देव सरकारबाट दलको विकल्प खोज्या होइन, संवैधानिक राजतन्त्रात्मक दलीय व्यवस्था नै खोज्या हो।
जस्तै हिजोको सन्देशलाई थोरै मैले जोड्न चाहेँ, त्यहाँ तिनकुने घटनाको कुरा पनि उठाउनु भएको थियो महाराज धिराजले।
एक त्यो त दुर्घटना भएपछि
त्यो दुर्घटनाको कुरामा कुरा गर्नुभएको थियो, जुन अलि अगाडि के आरोप लाग्ने गरेको थियो भने नवराज सुवेदीको नेतृत्वमा बनेको यो राज संस्था पुनर्स्थापनाको लागि जनआन्दोलन जुन मोर्चा थियो त्यसमा जनकामना दुर्गा प्रसाईलाई पनि तोकिएको थियो। यो चाहिँ राजा ज्ञानेन्द्रबाटै निर्देशित भएको मोर्चा भन्ने एउटा आरोप लागेको थियो, जसमा तपाईँले समर्थन गर्नु भएन भन्ने कुरा पनि आएको थियो त्यसमा, त्यो मोर्चामा।
त्यो त स्वयं उसले नै मैले समर्थन नगरे भन्ने त्यसो होइन, मलाई पनि त्यसमा समितिमा राखेको थियो। म समितिमा बस्दिनँ, म सघाउँछु, यो गर्नुपर्ने काम हो, तपाईँहरू गर्नुहोस्, मेरो पुरा सहयोग हुन्छ, तर म समितिमा कुनै त्यो कमिटी उपकमिटी यस्तोमा बस्नु जरुरी छैन।
तर राजा चाहिन्छ भनेर तपाईँ धेरै वर्ष अगाडिदेखि सङ्घर्षमा रत हुनुहुन्छ, फेरि किन बस्नु भएन?
बिल्कुल बिल्कुल नै त्यस्तो समिति भनेको के ठुलो कुरो, काम गरिराखेको छु नि, अहिले तपाईँसँग बोलिराखेको छु, यो पनि त एउटा कामै हो। त्यो चाहिँ के भने समितिमा बसेपछि चाहिँ नि राज संस्थावादी भइने, नबसेपछि नभइने होइन। यो त्यसो त हामी पार्टी नै होइन। म तपाईँले अहिले भर्खर मेरो परिचयमा के भन्नुभयो भने म राष्ट्रिय शक्ति नेपालको संयोजक हुँ। राष्ट्रिय शक्ति नेपाल अभियान हो, पार्टी होइन। यो अभियान के को लागि हो भने नेपालमा संवैधानिक राज संस्थाको पुनर्स्थापना भएन भने, सनातन पहिचानसहितको हिन्दू अधिराज्यको पुनर्स्थापना भएन भने र सङ्घीयता खारेज भएन भने यो देश रहन्न है दाजुभाइ दिदीबहिनी हो। त्यसो भएको हुनाले यो तिनवटा कुराको जगेर्ना गरौँ भन्दै हिँडेको मान्छे म 20औं वर्षदेखि, अहिले होइन, हिजो होइन, आज होइन, यो समिति बनाएर होइन, म एक्लै आफै अनि हामी जस्ता र अरू मन मिलेका कुरा मिलेकाहरूको समूह बनाएर साथ साथमा हिँडेर सहकार्य गरेर मिलिजुली गरेर हामी त हिँडिराखेकै छौँ त। जब मसँग दसौँ दलहरू छ, अभियानहरू छ र म अरूसँग छु, हामी मिलिजुली यो काम जो गरि नै राखेको छौँ भने फेरि 10वटा समिति किन बनाइरहनु पर्यो? म उसै सघाउँछु।
त सबैलाई एकजुट गराउनको लागि बनाएको समिति हो अरे नि त त्यो।
तब त मैले सघाउँछु त मैले भने नि त, म सघाउँछु भने अस्ति फेरि हाम्रो जगमान गुरुङजीले कार्यक्रम गर्नुभयो, त्यहाँ गएँ मैले, हाम्रा सबै साथीहरूलाई आउनलाई अनुरोध गरेँ, हामीसँग आबद्ध संस्थाहरू जानुभयो, म पनि गएँ, त्यो हामी गरिराखेकै छौँ। त्यो कुनै त्यो पद पदाधिकारीमा समितिमा बस्न
त्यो दरबारबाटै निर्देशित भएको मोर्चा भन्ने कुरा छ, त्यो के हो खासमा?
नै। अब स्वयं नवराजजीले नै यो होइन भनेर भनिसकेपछि जो स्वयं त्यसको संयोजक हुनुहुन्छ त्यो संयोजकले नै यो होइन भनिसकेपछि म त्यसमा लामो थप बहस किन गरिरहनु? त्यो त मानिदिनु पत्याउनु पऱ्यो नि। होइन भने तपाईँ मसँग सम्बन्धित कुरा छ, मलाई सोध्नुभयो, मैले हो होइन भनिसकेँ, अब फेरि कचकच गरिरहनेको त केही अर्थ भएन नि।
तर त्यो तिनकुने घटनामा जे जे विध्वंस भयो त्यो घटनाको गहिराइसम्म पुग्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि अनुसन्धानको दायरामा लिएर आउनुपर्छ, नियन्त्रण गरेर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा उठेको छ यतिखेर।
अब यही त भन्छु त, कुरा उठ्नु एउटा कुरा हो, यो कुरा ओलीजीले गरिदिए भए हुन्थ्यो नि, मुखले छुचुप बोली मात्रै किन गरिरहनु? एउटा अनुसन्धानको त्यो मात्रै होइन, तपाईँ दरबार हत्याकाण्डलाई बेचिरहनु भइरहेछ नि, त त्यो अनुसन्धान गर्नु नि भाइ, कसले रोकेछ भने? म यो गजब, यो मलाई यो लाग्छ कि तपाईँलाई मैले अनुसन्धान गर्न लागेको थिएँ, तपाईँले रोक्नुभयो भने भए है किन रोक्या भन्ने कुरा हो। तपाईँ गर्नुहोस् त, म भनिरहेको छु, दरबार हत्याकाण्डको अनुसन्धान गर्नुहोस्, किन बेकार मान्छेलाई मनपरी भनिरहनुहुन्छ? अनुसन्धानले भोलि राष्ट्र केही कुरा देखिन्छ भने तपाईँ अरू मात्रै, हामी त यो पनि भनिरहेको छ, मदन भण्डारी हत्याकाण्डको अनुसन्धान गर्नुहोस्, अरू अरू किन गर्नुहोस् न, तपाईँलाई रोक्यो कसले?
तर अहिले राजालाई नियन्त्रण
यहाँ राष्ट्र बिग्रेकै यस्तै नक्कली बेइमान र यस्तो लफङ्गा कुराले हो।
अहिले तर राजालाई अनुसन्धान गर्नको लागि नियन्त्रण गर्यो भने त यो व्यवस्था 2 दिनमा ढल्छ भन्छन् नि फेरि।
पक्नु त्यो त फेरि त्यो त गर्नेले जानोस्, त्यो देखा जाएगा, त्यो आफ्नो ठाउँमा छ। तर मूल कुरा के भने तपाईँ रात दिन यत्रो विधि वर्ष राज संस्था हटाउनु पर्छ देशमा, किन भन्दा राज संस्थाले पैसा लुटेर सारा स्विस ब्याङ्कमा राखेको छ, पम्फा देवीले सुनका सुन सबै चाहिँ कहाँ राखेको छ, यही होइन भनिराखेको। तपाईँहरू जन्मिया पनि थियो कि थिएन कुनै युवाहरू?
हो,
24 घन्टा यही भनिराखेको थियो।
अब आज यो शासन पद्धति बदलिएको 34 वर्ष भयो, राजा हटेको 18 वर्ष भयो, राजा शासनबाट हटेको 18 वर्ष भयो, व्यवस्थामा परिवर्तन आउन थालेको 34 पुगेर 35 वर्ष लाग्न लाग्यो भाइ। तपाईँलाई त्यो पैसा खोज्नलाई कसले रोक्यो? म छु त्यसमा शासनमा, मैले खाएको, तपाईँले मलाई माया गरेर छोड्या हो कि तपाईँ हाम्रो बिचमा प्रेम छ कि मैले जति लुटे पनि हुने, तपाईँले किन छोड्नुभयो? मेरो छैन ताकत छ भने खोज भन्ने त म भनिराखेको छु त। त्यो कहाँ स्विस ब्याङ्कमा राखेको राजा पैसा ल्याएर यहाँ गरिदिए भइहाल्थ्यो। तर अब खोजी चाहिँ नि यिनको गर्नुपर्ने भयो, कुरो बुझ्नुभयो? त्यसैमा भागाभाग छ अहिले, त्यसैमा भागाभाग छ।
अहिले त राजा बोल्न थालेपछि त फेरि सामन्तीहरूले टाउको उठाउने प्रयास गर्यो, अब त्यो टाउकोलाई फेरि भुइँमा फाल्नुपर्छ भन्छन्।
त्यही त, त्यसैमा भागाभाग छ, त्यसैमा यो सबै चाहिँ नि तपाईँहरू जस्तो मान्छेले यो बुझिदिनुपर्छ यो कुरा, विशेष गरी पत्रकार साथीहरूले भाइहरूले अझ बढी बुझिदिनुपर्छ। यसैमा भागाभाग भएको कारण त यहाँ मान्छेले भन्छ नि, हिजो चाहिँ नि को अवस्था यो छ, तपाईँको जागिर होइन, तपाईँको उद्योग छैन, व्यवसाय छैन, तपाईँ चाहिँ नि एउटा चप्पलवाला मान्छे तपाईँ कहाँ पुग्नु भइसक्यो होइन? 5 करोडको 6 करोडको गाडी चढेर हिँडिरहनु भएछ भाइ, गाडी नै त्यत्रो चाहिँ चढेर, गाडीको आवश्यकता भयो, टेलिफोनको आवश्यकता भयो, त्यो अर्को कुरा हो। टेलिफोन त 2000 रुपियाँको पनि हुन्छ, टेलिफोन 2 लाखको पनि हुन्छ, छैन तपाईँको यो अहिले मोबाइल सबै त्यस्तै होइन र, होइन?
हो।
त्यसो भएको हुनाले म तपाईँलाई एउटा कुरा भनौँ, हेर्नुहोस्, म मन्त्री भएको बेलामा त्यति बेला मिनिस्टर इन वेटिङ भन्ने हुन्थ्यो, भने विदेशी राष्ट्रको राष्ट्र प्रमुख सरकार प्रमुखहरू भ्रमणमा आएको बेलामा उसँग सधैँ एट्याच हुने एउटा त्यो कुन राष्ट्र प्रमुख आएको छ भने फुल मिनिस्टर, गभर्मेन्ट प्रमुख सरकार प्रमुख आएछ भने फुल मिनिस्टर, अरू अरू आएछ भने त्यही अनुसारको एउटा एउटा अफिसर एट्याच गरिदिया हुन्छ क्या, एट्याच भन्छ त्यसलाई, त्यो यसलाई मिनिस्टर एट्याच भन्छ त्यसलाई। म नेपालमा चाउचेस्कु नेपालमा आउनुभएको थियो, रोमानियाको चाउचेस्कु भने संसारको प्रसिद्ध कम्युनिस्ट, तपाईँलाई अब चाउचेस्कुको बारेमा के कति थाहा छ आफ्नो, विश्वको नाम चलेको कम्युनिस्ट नेता नेपालको भ्रमणमा आउनुभएको थियो। म उहाँको मिनिस्टर एट्याच थिएँ, उहाँ नेपाल बसुन्जेलको लागि। त्यो चाउचेस्कुलाई हाम्रो सिंहदरबारमा राष्ट्रले आएको राष्ट्रिय पाहुनालाई रात्रि भोज यस्तो दिने चलन हुन्छ। अब यहाँको अन्त गएको बेला औपचारिक भ्रमणमा उहाँलाई पनि एउटा रात्रि भोज दिएको थियो। त्यो चाउचेस्कुले नेपालको खाना त छोडिदिनुहोस्, पानीसम्म पनि खाएन। म साँच्ची छु, तपाईँको मार्फतबाट आज मैले भनिदिएँ के ऊ यस्तो परिष्कृत देशको मान्छे नेपाल गरिबको यहाँको पानीको शुद्धताको तपाईँलाई क्वेसन मार्क छ, यो पानी कति कति प्योर छ।
कारण के होला?
जस्तो हाम्रो खड्गप्रसाद ओलीले वर्ष दिनभरि सिङ्गापुरबाट पानी झिकाएर खायो भनेर हल्ला सुन्नुभएको छ तपाईँहरूले?
सुन्या छौँ।
त्यो किन भाइ? नेपालको पानी खाएन भने के कि एउटा परिष्कृत तहको शुद्धताको काम कुरा खोज्यो भने यो देशको पानी पनि शुद्ध छैन। देशको प्रधानमन्त्रीले देशको पानी खाएन नेपालको। अब त्यति बेला चाउचेस्कुले पानी खाएन है, हामीलाई सक भयो। म त मन्त्री त्यति बेलाको, ए भाइ हाम्रो देशको त पानी नै खाएन, कसले खाएन त्यो पनि? कुनै ठुलो सामन्ती देशको कुनै के को के को मान्छेले नखाए भए पनि एउटा कुरा, एउटा कम्युनिस्ट नेताले पानी खाएन, कम्युनिस्ट नेताले पानी खाएन। बडो के भन्ने अब त्यसलाई एउटा साँच्चीकै एउटा गजबको विषय बन्यो है। त्यसको लगभग 2 कि 3 वर्षपछि चाउचेस्कुको रोमानियामा हत्या भयो। चाउचेस्कुको दरबारमा छापा मार्दाखेरि उसको त 100 जोरभन्दा बढ्ता जुत्ता सुनको, बाथरुमको धाराको टुटी सुनको, दिशा गर्न बस्ने प्यान सुनको, चाउचेस्कुको, कम्युनिस्ट नेताको।
कम्युनिस्ट नेताको।
बुझ्नुभयो? यो इतिहासमा पढ्नुहोस् भाइ यस्तो कुराहरू। चाउचेस्कु कम्युनिस्ट नेताको हत्या भयो, त्यो नेपाल आउँदाखेरिको कथा मैले बताएँ। विश्वमा चाउचेस्कु भने त्यस्तो मान्छे भयो। अहिले मलाई हालसाल फेसबुकमा हाम्रो ओलीजीले लगाएको घडीको बारे एउटा चर्चा आइरहेछ। 3 करोड चान्चुनको घडी उहाँ लगाइरहनु भएको छ, हो कि होइन भगवान् जानोस्। म फेसबुकमा देखाएँ हुँ, घडीको तस्बिर देखाएँ हुँ। यदि त्यो घडी हो भने चाहिँ 3 करोड जाने नै हो त्यो, त्यसमा कुनै किन हिरे हिराको त्यो कम्पनी ब्रान्डमा। अब अस्ति मात्रै ताप्लेजुङबाट 5 क्लास पास गरेर चप्पल पड्काएर भागेर 12 वर्ष ज्यानमारामा जेल बसेर भागेर हिन्दुस्तान गएर फर्केर आएर यहाँ बिरामी भएर यहाँको लुट्न सुरु गरिसकेपछि 1 वर्षसम्म सिंहदरबारको ढोकैमा नटेकेर सिङ्गापुरको पानी खाएर बसेर जिउभरि किडनीको थैलो हालेर बसेका प्रधानमन्त्री, कम्युनिस्ट प्रधानमन्त्री, के पनि छैन उनको सम्पत्ति, तर हातमा 3 करोडको घडी छ। यो के चिज हो? यो कसैले दियो होला? दिएर लाउनु पाइन्छ र? दिएर लाउनु पाइन्छ? छिमेकी देशमा तपाईँ चाहिँ नि प्रधानमन्त्री र सबै कुरालाई जस्तो गिफ्टहरू दियो भने 6-6 महिनामा त्यो गिफ्ट लिलाम हुन्छ भाइ, व्यक्तिले राख्न पाइन्न। त्यो देशको प्रधानमन्त्रीले दिएको गिफ्ट हो। देशको प्रधानमन्त्री स्थायी पनि होइन, जन्मले पाइने जागिर पनि होइन, त्यो आवधिक हो। चुनावै लडेर जिते पनि तपाईँले 5 वर्षलाई हो, 5 वर्ष नागेर एक दिन नागेपछि हट्नुपर्छ त्यो ठाउँबाट। देशको संविधानले दुई ताली हुन पाइन्छ, 10 वर्ष खानुहोस्, 11 वर्षमा हट्नुपर्छ त्यहाँबाट। जीवनभरको पद होइन त्यो। तपाईँ 5 वर्षको लागि चुनाव लड्नुहुन्छ, दुई ताल जित्नुभयो, 10 वर्ष खानुभयो, 3 ताल जित्नु। मैले दुई ताल जितेँ, म 10 वर्ष मान्य भएको मान्छे हुँ, ललितपुरमा जितेरै खाएको हुँ, तर तेस्रो पटकमा हारेँ। हारेपछि सक्यो नि त मेरो मान्य पद।
हो।
म कुन दिन म मान्यमा थिएँ भनेर मैले अहिले पनि त्यही मान्यको सुविधा खोजेर हुन्छ र? त्यो त हुँदैन। तर यहाँ हेर्नुहोस् त, मैले तपाईँको त्यो चाउचेसको देखेको कुरा यसकारण बताइदिएको। संसार यस्तो छ, अब हाम्रै सहकारीको यस्तो छ होइन। त्यसो भएको हुनाले यहाँ परिवर्तन जरुरी भइसक्यो, बाध्यात्मक भइसक्यो। परिवर्तन त गर्ने त कसरी गर्ने, के गर्ने परिवर्तन भन्ने कुरामा राजालाई दोष लगाइराखेको सन्दर्भमा राजा स्वयंले नयाँ वर्षको सन्दर्भमा चाहिँ होइन, सार्वभौम सत्ता र जनता नै अन्तिम शक्तिशाली चिज हो। राजासहितको प्रजातन्त्र हुनुपर्छ। जुन बीपीले भन्थे त्यो काङ्ग्रेस भन्ने जनले बुझ्नु पर्यो यो कुरा, अरूले नबुझे पनि। जुन बीपीले भन्थे, जुन मदन भण्डारीले भन्थे,
हो,
चोर 1000जना चोर राजा पाल्नुभन्दा एउटा राजा पालेर ठिक। त्यो मैले भने होइन नि,
राजा संवैधानिक हुन्छ भने एकजना राजा बस्नुमा कुनै ठुलो कुरो भएन भन्नुभएको छ।
यो मैले भने होइन नि, उनले भने। उनकै प्रधानमन्त्री मनमोहन अधिकारी त्यसो भन्थे। यिनको गति हेर्नुहोस् त, उनीहरू कम्युनिस्ट हुन् कि यिनीहरू राष्ट्र। मैले अस्ति एउटा अन्तर्वार्तामा भने, चिन माओसेतुङलाई भेट्न जाँदाखेरि तिमी यहाँ किन कम्युनिजम खोज्न आइराख्या? सबभन्दा देशको ठुलो कम्युनिस्ट त तिम्रै देशमा राजा महेन्द्र छ नि। कम्युनिस्ट भने के? जसको जोत उसको पोत, जनतामाथिको हक, जनताको जमिनमाथिको हक अधिकारको व्याख्या गर्ने वा त्यसको लागि सङ्घर्ष गर्नेको नाम कम्युनिस्ट हो। राजा महेन्द्र चाहिँ तिमीहरूलाई भूमि सुधार लागू गरिदिएर जमिन दिने, तिमीहरू कम्युनिस्ट खोज्न अन्त जाने, तिम्रो देशमा छ नि कम्युनिस्ट राजा, त्यहीँ जाऊ।
जस्तो
माओसेतुङले हाम्रा कम्युनिस्टलाई हप्काइदिएर त्यसरी हप्काएर पठाएको
अब यतिखेर फेरि राजा सक्रिय भइरहेको अवस्थामा राजावादीहरू पनि त्यही अनुसारले हौसिरहेको अवस्था छ। यो समयमा चाहिँ अहिलेका गणतन्त्रवादी दलको सरकारले भनौँ राजावादीहरूलाई नियन्त्रणको बाटो अपनाइरहेको छ। जो जो राजाको विषयमा बोल्छ उनीहरूलाई नियन्त्रण गरिरहेको अवस्था छ। सँगसँगै तीन गुनेको घटनापछि राप्रपाको केही नेता धवल शमशेर, रविन्द्र मिश्र लगायत दुर्गा प्रसाईहरूलाई पनि अहिले हिरासतमा राखिएको छ। उनीहरूलाई राजद्रोहको मुद्दा चलाउने तयारी गरिरहेको छ। अब राजावादीहरूलाई यसरी नियन्त्रण गर्दै गर्ने सरकारको कदमलाई तपाईँ के भन्नुहुन्छ?
होइन। यो त अत्याचार, व्यभिचारी, बदमास, अत्याचारी, पापाचारी, दुराचारी, के के हो, भयभरको चारी सबै हाल्नु, यो नचाहिँदो कुरा हो। ए बाबा, एउटा जन प्रधान यही संविधानले, उनीहरूले भनेकै संविधानले पनि दिएको बिना हात हतियार आफ्नो मत राख्न पाउने स्वतन्त्र अधिकार। प्रजातन्त्र भन्ने चिजको नामको मूल अंश के हो प्रजातन्त्र भने? जहाँ पत्रपत्रिकाको स्वतन्त्रता हुन्छ, जहाँ बोलीमा स्वतन्त्रता हुन्छ, जहाँ आफ्नो पेसामा स्वतन्त्रता हुन्छ, जहाँ सम्पत्तिमाथिको अधिकार हुन्छ, जहाँ लेख्न पढ्न पाइन्छ, जहाँ स्वास्थ्यमाथिको अधिकार, त्यो हो प्रजातन्त्र, होइन? त्यस्तो चिजलाई त्यो पनि शान्तिप्रिय मञ्चमा के त्यहाँ गोली हानाहान भएको थियो र? राष्ट्रिय गान बजाइरहेको बेलामा माथि छिमेकी घरको छानामा बसेर गोली हान्ने सरकार, छिमेकी घरको छानामा बसेर असुर ग्यास हान्ने सरकारले त्यस्तो जबरजस्ती बोली बन्द गर्ने, हिजो बोल्नै पाइँदैन थियो, अहिले बोल्न पाइन्छ त्यसो भन्छ नि।
हो,
हिजो के बोल्न पाइएको थिएन, हुँदा हुँदा एउटा अस्ति कसले हो एउटा कस्तो राम्रो जवाफ दिएको मलाई खुसी लाग्यो। बाबुराम भट्टराईले चाहिँ नि हिजो पढ्न पाइँदैन थियो, अहिले पढ्न पाइन्छ समेत भनेछन्। अनि त्यो एउटाले तैँले डाक्टरी चाहिँ कहाँबाट गरिस्, हिजो नपाइने ठाउँमा बसेर डाक्टरी गरिस्, नपाइने ठाउँमा बसेर बिए पास गरिस्, एमए पास गरिस्, यस्तो लफङ्गा कुरा पनि गर्ने भनेर कसले हो भने म यो देख्दै थिएँ, यस्तो जे पनि भनिदिने भन्ने कुराको कुनै सीमा छैन क्या है। त्यसमाथि अहिले चाहिँ नि उनीहरूलाई रात दिन सिकाएको पढाएको के भने राजा भने प्रतिगामी, पछाडि फर्किएको, कहाँ दुनियाँ अगाडि भइसक्यो अब पछाडि फर्किने कुरा गर्छ यिनीहरू। के हो, यहाँ बसेर खान पाएन र बर्बाद भयो भनेर देश छोडेर भागेर गएका जति सबै राजा भए देशमा गएर पैसा कमाएर ल्याउने, पछाडि फर्किएर देशमा गएर पैसा कमाउनु पाइन्छ? यो राज सत्ता भएको देशमा यो नेपालीहरू कहाँ जान्छन्?
बेलायत जान्छन्, बेलायतमा राजा छन्।
भुस्तीगिरी नपढेका पनि आखिर बालुवा उठाउने भए पनि त्यही राजा भए देशमा जान्छन्। उद्योग व्यवसाय विशेष शिक्षाको लागि गयो भने पनि त्यही राजा भए देशमा कहाँ जान्छ नेपाली? अनि पछाडि फर्किया भन्छ यहाँ बसेर ठेउको चाहिँ त्यो यहाँ बसेर त्यो अतनपत्तको मान्छे छ नि, त्यो तिन ताली चोरेर पनि टेस्ट पास नहुने, 10बाट एसएलसी फेल हुने मान्छे छैन हो, त्यसले गर्छ ठुलो कुरा। किनभने उसलाई त्यो ज्ञानको सीमा पनि थाहा छैन, त्यसको के हो यो ऊ भन्ने कुरा नै थाहा नभएको मान्छे। तपाईँ बिग्रिँदै जाँदा, बर्बाद हुँदै जाँदा कतिसम्म बिग्रिनुहुन्छको सीमै नभएको अवस्था भयो अहिले। त यस्तो परिस्थितिमा एउटा मियो, देशको लागि एउटा दह्रो मियो चाहियो, प्रजातन्त्र चाहियो, आफ्नो हक अधिकारको सुनिश्चितता चाहियो है, आफ्नो देशमा उत्पादन चाहियो। एक दिन एक बोरा चामल बन्द भयो भने हाहाकार हुने, एक लिटर पेट्रोल बन्द भयो भने हाहाकार हुने देश तपाईँ कति दिन देशको गर्व गरेर बस्नुहुन्छ? कमसेकम एउटा हुन्छ नि, एउटा स्वाभिमान जोगाउने चाहिँ काम कुराको पराकाष्ठा। विदेश जान पर्दाखेरि उसले नागरिकता विधेयक भनेको थियो, ल एउटा राष्ट्रपतिले फेल गरिदिएको नागरिकता अर्को राष्ट्रपतिले आएको भोलिपल्ट पास गरिदिएर प्रधानमन्त्री त्यही बोकेर हाजिर गर्न जाने देश भयो नि त। मैले अघि नै भने नि, समस्या आफ्नो देशको समाधान खोज्न अन्त गएपछि त अरूले घोडा चढ्ने त स्वाभाविक भयो नि। अर्कोले दोष लाउनु ठिक छैन कि, हाम्रो त बाबुबाजेले भनेकै छ नि, आफ्नो थैलीको मुख राम्ररी बन्द गर्नु, अर्कालाई चोर दोष नलाउनु। म तपाईँ चाहिँ नचाहिँदो नगरेपछि त तपाईँ यसमा चुक्ने कामै छैन नि।
जस्तो अहिले सरकारले यसरी राजावादीहरूलाई दमनकारी बाटो अपनाउँदै गर्दाखेरि तपाईँहरू राजावादी भनौँ, राजा चाहिन्छ भनेर हिँड्नेहरू एकजुट भएर यो आन्दोलन अगाडि बढाएदेखि सरकारभन्दा अलिकति केही शक्तिशाली हुन सक्थ्यो कि भन्ने कुरा पनि छ।
त्यो
तपाईँहरू विभिन्न अभियानको नाउँमा, विभिन्न पार्टीको नाउँमा छुट्टा छुट्टै हुनुहुन्छ।
होइन, अहिले तपाईँले भने जस्तै होइन
राजेन्द्र लिङ्गदेन आफ्नो पार्टी खोलेर हिँड्नुभएको छ, कमल थापा यता हिँड्नुभएको छ, तपाईँ अभियान बनेर हिँड्नुभएको छ, दुर्गा प्रसाई अघि हिँड्नुभएको थियो। यो सबै एकजुट हुन सक्ने कि नसक्ने?
यसो हो, किन नसक्नु, भइरहेछ नि, भइरहेछ नि। एकजुट हुने भने मतलब चाहिँ के भने आफ्नो आफ्नो अस्तित्व माच्नुपर्छ जरुरी छैन। एउटा कामको लागि, मिसनको लागि, जस्तो मैले अघि भने नि तिनवटा कुराको लागि, संवैधानिक राज संस्थाको पुनर्स्थापनाको लागि, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्स्थापनाको लागि र सङ्घीयता खारेजीको लागि एक ठाउँमा बसेर काम गर्ने, त्यो भइरहेको छ नि।
जस्तो नवराजीको समिति भने पनि पार्टली त्यही नै हो, कोही पदमा बसेर गरेका छन्, कोही बाहिरबाट सघाएका छन्। अब फेरि अहिले उहाँ हाउस एरेस्टमा हुनुहुन्छ, उहाँ हाम्रो जगमान गुरुङले त्यसलाई अगुवाई गर्नुभएको छ, उहाँको कार्यक्रममा पनि सबैले साथ दिएकै छन्।
गुरुङ कार्यकारी हुनुहुन्छ।
हिजो त्यो थिएन। अब राष्ट्रिय शक्ति नेपाल विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर हामी गरिराखेका थियौँ। अब त्यो सिँगै झुन्ड नै हामी गाँसिएका छौँ। त्यसैले अरू अरू पनि त्यस्तै गर्नुभएको छ। त्यसैले त्यो तपाईँले भन्नुभएको कुरालाई चाहिँ नि समयअनुसारको आवश्यकताको महसुस गरेर यो काम भइराखेकै छ। यसमा चिन्ता गर्नु परेन।
तर तीन कुनेमा अस्ति जति मान्छे आएका थिए, अस्ति राजेन्द्र लिङ्गदेनहरूको राप्रपाले गरेको आयोजना गरेको त्यो कार्यक्रममा मान्छेहरू एकदमै कम देखिए क्या।
नै त्यो त यस्तो त मैले भनिहालेँ नि, अहिले अब कुनै एउटा पार्टी वा कुनै एउटा व्यक्ति वा कुनै एउटा सङ्घको अन्तर्गतमा मान्छे हिँड्न मान्छेलाई गाह्रो हुन्छ। हेर्नुहोस् है, मेरो र तपाईँको कुरा मिल्न सक्छ, ऊ भाइको कुरा नमिल्न सक्छ, होइन? तपाईँ हामी एक भयौँ भन्दैमा उहाँ हाम्रो पछाडि लाग्नुपर्छ जरुरी छैन। त किनभने मैले यो लगाएको छु, ए दाइ तपाईँ यो फुकाल्न, मेरो जस्तै लुगा लान अनि हामी तिनजना भएर हिँडौँ भन्नुभयो तपाईँले भन्यो, र म त्यो गरेपछि त हामी तिनजना एक भइहाल्यौँ भने राष्ट्रिय झन्डामा यो राष्ट्रको कुरा हो नि, संवैधानिक राज संस्थाको पुनः तपाईँले अघि नै राजावादी राजावादी भनिरहनु भएको छ, त्यो शब्दलाई अलिक करेक्ट गर्नुहोस्, राज संस्थावादी भन्ने गर्नुहोस्। राज संस्था भनेको राजावादी भने इन्डिभिजुअल व्यक्तिवादी भयो, होइन? राज संस्था भने चाहिँ नि तपाईँको छैन एउटा निरन्तरताको मियो हो। त्यो व्यक्ति त्यसमा जो पनि हुनसक्छ, समय अनुकूल हुनसक्छ, तर त्यो मियो चाहिँ स्थायी र चिरञ्जीवी कुरा हो है। त्यसो भएको हुनाले राष्ट्रिय झन्डाको अन्तर्गत आउनुपर्छ सबै। जसरी एकछिनलाई भनेर तपाईँले उदाहरण नै लिनुभयो भने तत्कालीन व्यवस्था ढाल्न र तत्कालीन राजसत्ता फ्याँक्नकै लागि पनि सात दल एक ठाउँमा आए, सात प्रकारका दल एक ठाउँमा आए, तर सात दल एकै ठाउँमा मिसेर एउटै दल भएको त होइन नि। सात दल एक ठाउँमा आए, के को लागि आए त भन्दा तत्कालीन व्यवस्था फ्याँक्नको लागि आए र राज संस्था हटाउनको लागि आए। राज संस्था हट्यो, तत्कालीन व्यवस्था फ्याँकियो, उनीहरू सबै आफ्नो आफ्नो बाटो लागे। अहिले आफ्नो आफ्नो दल आफ्नो आफ्नै छ, माओवादी आफ्नै छ, अर्को खाओवादी आफ्नै छ, अर्को वादी आफ्नै छ, सबै त आफ्नै त छ। त त्यति बेला चाहिँ नि एउटा लक्ष्य प्राप्तिको निमित्त उनीहरू एक भए। अहिलेको कुरा पनि त्यही हो। यो लुटतन्त्र हटाउनको निमित्त संवैधानिक राजतन्त्रात्मक प्रजातान्त्रिक व्यवस्था र दलीय व्यवस्था, यसमा जोड दिएर म भन्छु, दल मास्नको निमित्त दलीय व्यवस्था हटाउन भोलि जनप्रिय छ भने त्यही पुष्पकमल दाहालले गरी खाओस् न, चुनाव लड जित खाऊ भाइ, यसमा कसैले यसको आपत्ति गरेकै होइन। तर चुनाव लडेर जितेर आयो भन्दैमा तपाईँ भ्रष्ट हुनुहुन्छ, तपाईँमाथि कारवाही हुनु भएन, यो चाहिँ गर्नु पाइन्न। तपाईँ जोसुकै हुनुहोस्, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। हिजो राजाको सम्बोधन त्यही।
तर अहिले राजाको
अब भ्रष्टाचारको अन्त हुनुपर्छ भनेपछि अब यो सहकारीको पैसा म उठाउँछु भनेर मैले भनेँ भने मैले कारवाही कसलाई गर्ने भन्नुहोस् न, म त ल भन्नुहोस्, मैले गर्ने भए रे शासन, होइन, मैले नेपाली जनतालाई वचन गरेँ, म आएँ भने म तपाईँको पैसा फिर्ता गराउँछु। त्यो पैसा त आकाशमा फल्दैन नि, पैसा कसरी फिर्ता गराउँछु? पैसा खाने बदमास त्यहाँ बसेको छ, ऊ देशको ठुलो पदमा बसेको छ, त्यसलाई चुमुर्क्याएर नल्याइकन मैले पैसा कहाँबाट ल्याउँछु? त्यो त भ्रष्टाचारीलाई कारवाही गरे पो त। अब राजाले दललाई कारवाही गर्ने भयो, राजावादीले दलवादीलाई चाहिँ नि हमला गर्यो, यस्तो अर्थ लगाए। तपाईँ ज्यानमारालाई कारवाही गर्दै हुनुहुन्छ, ज्यानमारालाई कारवाही नगर्ने, यो व्यवस्था बदल्यो, त्यही पीडाले हामी यो छटपटेर हिँडेका छौँ, होइन? तपाईँ यो चाहिँ नि घुसियालाई कारवाही नगर्ने, किन राखे यो अख्तियार ऊ भन्ने कुरा? हिजो त त्यस्ता ठुल्ठुला कारवाहीहरू त भएकै थियो त। बिहान बेलुका चाहिँ नि खालि चाहिँ राष्ट्रको सम्पत्ति खानलाई मात्रै राखे हो र, गर्ने भए गर, नभए तँलाई ठोक्छु भन्नु परेन। गजबको कुरा छ। अब त्यो गरेपछि के त्यो चाहिँ व्यक्तिमाथिको हमला हो र? त्यसो नगरे तपाईँको देश रहँदैन। जब देश राख्न परेपछि अब यो अब यसलाई तपाईँले नचाहिँदो उतातिर लानुभयो कि यसले
राजासँग को नजिक हुने र यदि राज संस्था आइहाल्यो भने को प्रधानमन्त्री हुने भनेर हिँडेको भन्छन् क्या अहिलेका यी राज संस्थावादीहरूलाई।
नचाहिने कुरा हो। राजा भन्ने कस्तो चिज भने हेर्नुहोस्, अरूलाई त्यो भन्न सबै मिल्छ। म तपाईँलाई एकै उदाहरण भनौँ न, राजा र राज संस्था भनेको कस्तो भने स्वयं श्रीपाँच भनेको मान्छेलाई आफ्नो भाइलाई समेत श्रीपाँच खोसेर कारवाही गर्ने संस्था पो त थियो। के कुरा गरेर तपाईँ यहाँ हेर्नु त, भाइ भतिजा ज्वाइँ जेठान साला भिनाजुको कथा कतिजनाको नाम लिउँ, कुन चाहिँ दलको नेताको नाम लिउँ, कुन चाहिँ दलको अध्यक्षको नाम लिउँ, कसका छोरा भतिजाको नाम लिउँ। छोरा भतिजा सबैका हुन्छन् हेर्नुहोस्, छोरा भतिजा भएर आपत्ति हुने होइन। तर तपाईँ जस्तो नालायक राजाको छोरालाई गाँजा खायो भनेर हामी दोष लगाइरहेछौँ होइन, अनि राष्ट्रपतिको छोरो चाहिँ सुनचोर, अब गाँजा खाने ठिक कि सुनचोर ठिकमा जानुपर्ने भयो तपाईँलाई। तपाईँ कसैको दुःख लुटेर खानु भएको छैन नि। म चुरोट खान्छु दिनमा 5वटा होइन, नखाएको भए राम्रो हुन्थ्यो। चुरोट स्वास्थ्यलाई हानिकारक हो, यो त यो हो, तर म खाएको छु। मेरो भने बुझ्नुभयो, रक्सी स्वास्थ्यलाई हानिकारक हो, मैले खाएको छु। तर तपाईँ चाहिँ बिख खानुभयो भने के हो, ए नखानुहोस् बिख त भन्नु पऱ्यो नि होइन। त्यो यो हो क्या कुरा। अहिले हेर्नुहोस् त, कुनै राष्ट्र प्रमुख भएका जो निसन्तान छन् त्यसका कुरा छाडिदिनुहोस्, जो सन्तानवालाको सन्तानको गति हेर्नुहोस् त, किन बेकार नचाहिँदो अरू अरू कुराहरूमा यो गरेर नि। यस्तो यसलाई हामीले यसरी हेर्नु पर्यो होइन। यो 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 हेर्ने काम भने पत्रकारिता जगतले नै हो। जनतामा सचेतना दिने, उदाहरण दिने, त्यो तपाईँहरूको यसमा बडो ठुलो संवेदनशील भूमिका छ। मेरो शुभकामना छ। अब अहिले राष्ट्रको निकास, यो त तपाईँकै सन्तान, मेरै सन्तान, उहाँकै सन्तान, सबैको सन्तानले बनाएको देश हो नि, बाबुबाजेले बनाएको हो नि, राजाले अगुवाई गरे हो।
हो।
त्यसकारण अगुवाको आफ्नै महत्त्व छ र आफ्नै भूमिका छ, पछुवाको आफ्नै महत्त्व छ, आफ्नै भूमिका छ। पछुवा नभए अगुवा के काम, अगुवा नभए पछुवा मात्रै त यो त माउ नभए चल्ला भइगयो नि, माउ नभए कुखुरा चल्ला के गति हुन्छ, त्यस्तै हुन्छ। अहिले त भएको त्यही त हो नि।
अबको आन्दोलन, अबको राजा सम्बन्धित जुन जुन आन्दोलनहरू हुन्छ भन्नुहोस्, तपाईँहरू सबै एकजुट भएर मिलेरै अब त्यो आन्दोलनमा सहभागी हुनुहुन्छ।
बिल्कुल बिल्कुल मिलिराखेकै छौँ, गरिराखेकै छौँ। अस्ति त्यो विधि मान्छेहरू सबै जम्मा भएको, कसैले पनि
अब राप्रपाले वैशाख 7 गतेदेखि त आन्दोलन गर्ने भनेको छ, निरन्तर गर्ने भनेको छ, त्यहाँ हजुरहरूको सहभागिता हुन्छ?
अब जल्दी जल्दी गरोस्, या मिलिजुली गर्न पनि मिल्छ, एक्लै एक्लै गर्न पनि मिल्छ, जसले गरे पनि एक्लै अर्कोलाई सघाउन पनि मिल्छ। अब चाहिँ नि तपाईँले भने जस्तो कोहीलाई चाहिँ होइन सब राष्ट्रिय झन्डा भए राम्रो भन्ने होला, कसैलाई होइन म पार्टी झन्डा भए पनि यो काममा म सघाउँछु भन्ने होला। त्यो आफ्नो आफ्नो फ्रिडम हो। यसमा मलाई त्यस्तो लाग्छ, त्यो अब मेरो निजी कुरा भयो। तर अर्कोलाई होइन मलाई पार्टीको झन्डासँग आपत्ति छैन, परिवर्तनसँग मतलब छ भनेर कोही लाग्छ भने त्यसमा म के गरौँ, त्यो किन त्यसो गरिस् भन्नुपर्ने त केही कारण छैन नि, होइन। त्यो स्वागत योग्य नै कुरा हो। तर तपाईँले भनेको मूल कुरा चाहिँ सबैले सबैलाई सघाउनुपर्छ। अब सबैले सबैलाई सघाउनुपर्छ। यदि त्यसो गरेन भने यो छुट्टै छुट्टै एक्लै एक्लै गऱ्यो भने शक्ति कमजोर हुन्छ। यो त सामान्य कुरा, जसले पनि बुझेको कुरा भयो नि। त शक्ति कमजोर भएको अनुचित फाइदा, यिनीहरू नियम अनुशासनका मान्छे होइनन्, लुटका, घुसपैठका, बेइमानीका, ढाँटका, छलका, बेकायदाका, बदमासीका मान्छे हुन्। असल मान्छे भए आवधिक निर्वाचनमा म आएको छु, मेरो अवधि सकियो, अरूले राम्रो गरोस्, यति सौजन्यपूर्ण कुरा पनि गर्न नसक्ने। अरू कुरा मलाई मतलब छैन, त्यसलाई मारेर हुन्छ कि कुटेर हुन्छ कि घर जलाएर हुन्छ कि ठटाएर हुन्छ कि नचाहिँदो तपाईँ जस्तो नालायक र अयोग्यलाई प्रमोसन गरेर सिपाहीबाट इन्सपेक्टर बनाएर हुन्छ कि मान्छे मार्न लगाउने हो। पुलिस बदनाम त्यस कारणले भयो, राष्ट्रको पुलिस भएन। अदालत बदनाम त्यस कारणले भयो, मेरो मान्छेले जसरी पनि छुटाउनु पर्यो। अब तपाईँ त्यो चाहिँ नि खाइपिईमा लाग्नुभयो, न्याय निसाफ त्यस कारण हरायो। प्रशासनमा तपाईँ चाहिँ नि पार्टी व्यवस्था लागू गर्नुभयो।
प्रशासन त देशको प्रशासन हुनु पर्यो, जनताको प्रशासन हुनु पर्यो। स्कुल कलेज तपाईँको पार्टी व्यवस्थाको हो, जनताको शिक्षाको हुनु पर्यो। मास्टर फलानु पार्टीको, युनिभर्सिटी फलानु पार्टीको, भाइस चान्सलर फलानु पार्टीको, ऊ फलानु पार्टीको, सिडिओ फलानु पार्टीको। तपाईँ पार्टी त देश रहे र जनता रहे पार्टी हुने हो। त्यो तेस्रो नम्बर चिजलाई एक नम्बरमा राखेपछि हुने दुष्परिणाम जे भयो त्यो अहिले हामी त्यो भोगिरहेका छौँ। त्यसैले पहिले त नागरिक हुनु पर्यो। नागरिक भएपछि तपाईँको देश, तपाईँ चुनाव लडुन्जेल तपाईँ पार्टी पार्टी हो, जितेपछि तपाईँ नेपालको हो नि, तपाईँ देशको प्रधानमन्त्री हुनु पर्यो। हो, यसै गरी देशको राष्ट्रपति भइदिएको भए, राष्ट्रकै पति राष्ट्रपति भइदिएको भए देशले राजा खोज्दैन थियो भाइ। यति कुरो बुझ्नुहोस्। किन भन्नुहुन्छ भने तपाईँ स्वतन्त्र मान्छे राष्ट्रपति नै हुन पाइन्न नि। के को बढ्ता कुरा गरिराखेको? तपाईँ एउटा दलको मान्छे हुनुपर्छ, अनि दलको बहुमत भएकोले बल्ल बल्ल जितेर तपाईँ राष्ट्रपति हुनु। तपाईँ जन्मदै तपाईँ एउटा दलको राष्ट्रपति, मेरो राष्ट्रपति नै होइन। म त अर्कै पार्टीको मान्छे हो नि। म अर्को पार्टीको राष्ट्रपति मान्छेले तपाईँलाई किन मान्ने हो? तपाईँको तपाईँले मलाई मान्नुहोस् न, म त त्यसो पो भन्ने भाइ। मैले तपाईँलाई किन मान्ने? तपाईँ अर्को पार्टीको दाना पानी खाइरहनु भएको छ, उसको हितको कुरा गरिरहनु भएको छ, तपाईँ सम्पूर्ण फलानु पार्टीको मान्छे हुनुहुन्छ भने तपाईँलाई त्यो पार्टीको राष्ट्रपति हो, देशको राष्ट्रपति होइन। हो, हामीलाई देशको राष्ट्रपति चाहिएको। नेपालमा अघि मैले भने नि, काला गोरा राता पहेँला हिमाली पहाडी मधेसी भाषाभाषी सय थरी भाषा सय थरी भेष भएको देश, सबैले लौ त लौ भनेर मान्ने चिज के छ यहाँ? त्यो एक मात्र चिज राज संस्था हो, राजा होइन। व्यक्ति राजावादी भनेर त्यसरी नभन्नुहोस् भनेर मैले भनेको थिएँ। त्यो राज संस्था हो। त्यो मधेसी होस् कि हिमाली होस् कि पहाडी होस् कि कालो होस् कि गोरो होस् कि रातो होस् कि फलानु भाषा बोल्ने होस् कि कछाड लाउने होस् कि दौरा सुरुवाल लाउने होस् कि धोती लाउने होस्, सबैले मान्ने केही तत्त्व र केही चिज छ यो देशमा भने आजसम्म त्यो राज संस्था मात्रै हो। त्यसकारण यो संस्था मास्ने बेला भएको छैन, त्यसलाई जोगाएर राखौँ। अरू कुनै देशको लागि त्यो चिज लागु हुन्छ होला, हाम्रो मुलुकलाई लागु हुँदैन। किनभने हाम्रो मुलुक त्यो भएन भने छिन्न भिन्न, अहिले माओवाद चल्ला जस्तो मैले अघि भने, अहिले जे भइराखेको छ त्यही भयो। लौ, प्रचण्डले बाँकी सबै उसको नियन्त्रणमा भएको भए किन अरूले रोइ कराई गरिरहनु पर्यो? ओली र प्रचण्ड मिलेपछि भइगयो, त्यो त होइन रहेछ नि, होइन? त उनको निजी कुरा मात्रै रहेछ त्यो, बाँकी देश त अल्पत्र पऱ्यो नि। त देश अल्पत्र नपार्ने कुरो के छ भने यही अल्पत्र परेको बेला मुसो पस्ने भयो, बिरालो पस्ने भयो, मलसाँप्रो पस्ने भयो, उसले लुच्ने भयो, हुँडार पस्ने भयो, उसले लुच्ने भयो, बाघ पस्ने भयो, उसले झम्टिने भयो। विदेशी हस्तक्षेप भनेको यस्तो कुरा। मजासँग लौरो लिएर बसेको एउटा चाहिँ नि गोठालो भएको भएदेखि त्यो टोक्ने कुकुर आउन सक्छ? तपाईँ उदाहरण कसरी लिनुहुन्छ त्यसमा भर पर्छ के, सक्दैन नि त। के पनि छैन भने चाहिँ झम्टिहाल्छ नि। त्यसरी विदेशी हस्तक्षेपको पनि नचाहिँदो गफ नगरौँ, त्यो आफैले निम्ताएको हो। मैले भने जानी जानिकन तपाईँ झगडा गर्ने, आफ्नो घरमा छोरी बुहारीको झगडा छ, आफ्नो छिमानाको झगडा छ, घरको साथ बाँध पैनुको झगडा छ, पानी लाउने विषयको झगडा छ, बिहाबारीको झगडा छ, समाधान खोज्न तपाईँ अन्त जानुहुन्छ। अनि तँलाई मैले चाहिँ खानिदिया होइन, तँ तेरो झगडा अस्ति मैले मिलाएन, मैले भने यति मान्दैनस् भन्दै त्यो झम्टिँदै आइहाल्छ नि उसलाई। किन तपाईँ बानी लगाउनु भएको छ नि उसलाई। तिमी हाम्रो असल मित्र हौ, हामी तिम्रो इज्जत गर्छौँ, हामी असल छिमेकी भएर बसौँ, यो व्रत जान्ने भएर त्यहाँ व्रत नगर भन्ने ताकतको तपाईँ भएपछि आ यसले मेरो कुरो सुन्दैन भन्छ, तपाईँसँग त्यो नै हुँदैन नि। यसलाई म जे पनि गराउन सक्छु भनेपछि घोडा चढ्न आउने न हो। यसलाई जे पनि गराउन सक्दिनँ भनेपछि कसरी घोडा चढाउन आउने? कि देशै लुटेर खानु पऱ्यो? त्यो त सम्भव हुँदैन आजको दिन। हामी सिक्किम हुन सक्दैनौँ, होइन? यसो हो क्या भाइ?
हस् त विष्टजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई धेरै धन्यवाद। तपाईँको यो अहिलेको यो उसमा विशेष गरी महाराज सरकारको यो नववर्षको शुभकामना सन्देशमा मैले आफूलाई लागेको कुराहरू व्याख्यात्मक हिसाबले केही भन्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ।
नमस्कार।